चाहिँ यहाँ अचार बनाउनु गइरहेको छु। मैले काँक्रा, गाजर अनि यो मलाई चाहिँ काँचो मटरभन्दा अलिअलि यो मैले चाहिँ पकाएको छु थोरै थोरै। अनि अब बन्दा पनि मनपर्छ मलाई, मलाई भन्दा पनि हाम्रो फ्यामिलीलाई मनपर्छ। अनि अब म चाहिँ यो पनि अनि यो प्याजको यो सबै सबै लगाउनुपर्छ। अनि मैले चाहिँ यहाँ एड गर्दैछु प्याज पनि। अब यो प्याज पनि छुटाउनै हुँदैन। म चाहिँ एकदमै किचनमा प्याजहरू, टोमेटो अनि प्याज, बन्दाहरू, यो चाहिँ बन्दाहरू चाहिँ यो साँधेकोमा मनपर्छ। अनि धनियाँ कहिले म छुटाउँदिनँ। अब मेरो चाहिँ एकदमै मेस भइरहेछ यहाँ बनाइराखेको छु। यो पनि म लगाइदिन्छु। यो पनि चाहिँ मैले फ्राई गरेर बनाएको हो। यस्तै गरेर म चाहिँ धनियाँ पनि लगाउने हो। अब यस्तो बनाएपछि त त्यत्तिकै मिठो भइहाल्छ नि होइन। चटपटेमा भुजा मात्रै लाउँदा भन्दा पनि यस्तो चाहिँ हेल्दी पनि हुन्छ, खानुको लागि मिठो पनि हुन्छ। मैले चाहिँ अदुवाको टुक्रा पनि लगाएको छु। अनि यो बेसार त लाउनै पर्यो, खाली थिएन, त्यही भएर मैले चाहिँ यस्तो त्यो तेलमा फुराएर खुर्सानी पनि लगाइसकेको छु। चाहिँ यो मेथी चाहिँ झानेको एकदमै राम्रो हुन्छ क्या, धेरै पनि होइन, यति मेथी चाहिँ फुराएको एकदमै राम्रो हुन्छ। खै अलिभ ओइलमा चाहिँ नफुराउनु भन्छ, तर म चाहिँ मिटहरू तारे पनि अलिभ ओइलमै तार्छु। अब यो कालो भएपछि लगाइदिने। यहाँ मेरो फेरि के पाक्दैछ त भन्दा अब यो चाहिँ म टोमेटो एकदमै प्रशस्त लगाउँछु, तर म यो पटक चाहिँ मैले टोमेटो नलाउने निर्णय गरेको छु। एकदमै ड्राई मात्रै ड्राई बनाउँछु आज चाहिँ। म नभए त जहिले पनि टोमेटो धेरै लगाउँछु। आज चाहिँ म यो ड्राई कम्ती बनाउँछु। यहाँ चाहिँ के पाक्दैछ त भन्दा मैले यो बनाएको चाहिँ अब यहाँ चाहिँ टोमेटोहरू प्याजहरू अहिले लगाउँछु। अब मेरो यो भइसकेको छ। अब अफ गरिदिएर यहाँ चाहिँ अब यो अब छोप लाउनुपर्छ। यसमा नछुटाउनु पर्ने चाहिँ तिलको छोप। म चाहिँ तिल अगाडि नै पिसेर राखिरहेको छु। अनि त्यसपछि पाप्रिका पनि म मिसाउँछु। यो चाहिँ पाप्रिका चाहिँ त्यस्तो पिरो हुँदैन, जस्ट राम्रो कलर दिन्छ यसले चाहिँ। अब रेडी टु मिक्स। अब हेर्न सक्नुहुनेछ, अघि मैले अफ गरेको थिएँ त्यहाँ। अब यो मजाले ड्राई भइसकेको छ। यसलाई चाहिँ यो पर्कको उयो बोन अनि बोनलेस दुइटै हो। अब यसमा म आज चाहिँ हामी रसवाला बनाउने हो। अनि प्याज फ्राई गरेर अनि प्याज फ्राई गरिसकेपछि चाहिँ अनि मसलाहरू लाउने। अहिले चाहिँ खासै मसलाहरू लगाएको छुइनँ मैले। अब हेर्दै जानुलाई त मिट मसला आफैले पिसेको, अदुवा, लसुन अनि जिराहरूको पेस्टहरू लगाइसकेको छु। अब यसलाई चाहिँ म अझै ड्राई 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 बनाउने हो। अनि यता पाक्दैछ, यो चाहिँ रसवाला बनाउने हो। अनि तपाईँले अघि देखिसक्नुभयो, यहाँ चाहिँ रेडी छ। अब मिक्स गर्नु मात्रै बाँकी छ। अब कागती लाएर म मिक्स गर्छु। यहाँ रातो रातो भइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँ यस्तो भएपछि चाहिँ अब अघि नै मिट त अघि नै ड्राई भएको थियो, प्याजहरू लगाएपछि अलिकति लुज भएको छ। अब यो प्याज चाहिँ अब हल्का यस्तो टेस्ट आइसकेको छ। अब म यसमा चाहिँ के गर्नुपर्छ भन्दा मैले होममेड बनाएको यो लगाइदिने हो। अनि त्यसपछि यसलाई इक्वल्ली यस्तो गरेर मिक्स गरिदिने हो। अनि त्यसपछि यसमा चाहिँ सुप लाउने भएको हुनाले म टमाटर पनि लाउँछु, अलिक ठिक उयो हुन्छ। टोमेटो पनि लगाएपछि चाहिँ अनि एकदमै मिठो टेस्ट हुन्छ। यता यता पनि यस्तो गर्दै गर्नुपर्छ। यो चाहिँ म ड्राई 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 बनाएर म प्रायः धेरै टोमेटो सस लगाउँछु, तर म चाहिँ टोमेटो मजालाई यस्तो गरिदिन्छु। अनि अब
रस लाउने, अनि रस लगाएपछि चाहिँ लास्टमा फाइनल्ली यो लगाउने। सिटी लागिसकेपछि यता पनि चलाउँदै गर्नुपर्छ। मैले चाहिँ लोमा बनाएको छु यो, एकदम मजाले ड्राई हुन्छ भनेर। हाई भयो भने कडक्क उयो भइहाल्छ। अब यो टोमेटो गलिसकेपछि अनि रस लाउने हो। अब रस लाउने त लाउने नै हो, त्यही भएर म चाहिँ यहाँ आज म चाहिँ होममेड यसरी बनाएर राखिरहेको छु अदुवाहरूको पेस्ट। अनि आज सकिने फेरि बनाउने हो। यो पनि यहीँ लगाइदिन्छु।
दुई तिन सिटी लाउनुपर्छ। अब यहाँ पनि चलाउँदै यो चाहिँ एकदमै पछि ड्राई भएपछि तेल सबै छोडेर तार्यो भने। अब यसको पालो। अब म अघि नै यो कागती त एकदम नेसेसरी हो, धेरै कागती पनि राम्रो हुँदैन। अनि नुन बिना त अब स्वादै हुँदैन नि, नुन त लाउनु परिगयो। तिर पनि नजर चाहिँ लाउनै पर्छ है। यस्तो सानो ग्यास सारेको छु भनेर छोड्न चाहिँ मिल्दैन, बेला बेलामा चलाउँदै गर्नुपर्छ। यता हुँदैछ अनि अब यता पनि पाक्दैछ। अनि यहाँ यस्तो भइसकेको छ अचार चाहिँ। यो टेस्टी त अभियसली छ, तर यो हेल्दी पनि छ त्यत्तिकै। यसरी यो चाहिँ फ्रेस भेजिटेबलहरूलाई चाहिँ तपाईँले यसरी टेस्ट दिएर आफ्नो टेस्ट अनुसार बनाएर खान सक्नुहुनेछ। यो चाहिँ काइन्ड अफ चटपटे पनि हो है। यो चाहिँ हेल्दी फ्रेस भेजिटेबल्स चटपटे। यो हाम्रो पाकिसकेको छ। अब चाहिँ यसरी एकदमै ड्राई भइसकेको छ। अब चाहिँ यो लो फ्लेममा बनाइसकेको छु। अब यो पनि भइसक्यो। अब यो लाएर म फेरि उमाल्छु। अनि यहाँ त देखिसक्नुभयो, फेरि म पनि भइरहेको छु। पाकिसकेको छ, तर अब म फेरि यसलाई उमाल्दैछु। यो पनि यति मजाले ड्राई भइसकेको छ। अब यो चाहिँ यसरी तार्नुपर्छ, यसलाई आगो पनि लाएर यसरी तार्नुपर्छ। अहिले हाम्रो चाहिँ अब सिम्पल simple हाम्रो lunch Ready भएको छ।
Cerebellum. B, midbrain. C, medulla oblongata.
यो चाहिँ पोर्कको सुप हो, अनि सलाद ड्राई, अनि हाम्रो बेबीको baby first, baby first.
Cerebrum. So the answer is C, medulla oblongata. Said the baseline breathing rate can be modified by response can help you breathe a little faster, a little slower, based on maybe your exercise or based like that.
बेबीले पापाले हात धोइदिनु भयो हो, ल हात धुने अनि खाने। पापा खोइ, पापा पापा पापा
The cerebrum, it can modify breathing rate if you choose to inflate a lung.
पापा कोही पापा
Then you can modify breathing rate, but the regular default rate is done by the medulla.
पापा कोही papa Papa baby पापा खै पापा पापा papa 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 baby baby papa papa त पापा त papa baby
The small motile hair-like structures on epithelial cells in the trachea are blank. Mucus. Is it A, cilia, B, villi, microvilli, flagella?
पानी ताना त
baby papa.
बसलो।
I'm server, I'm cook and I'm server too.
So the answer is cilia. They use ATP to contract. They've got a power stroke and a power stroke.
Oh baby, बेबीको हात धोइदिनु भयो नि होइन?
They're constantly contracting to bring mucus in the direction of your throat so that you will swallow it down
पानी
बेबीको water.
the esophagus and destroy those particles.
ल अब चाहिँ हाम्रो
बेला छिटो खाऊ,
Which is not part of the lower respiratory tract?
lunch ready भयो। हाम्रो लन्चमा चाहिँ जहिले नै प्रायः यस्तै हुन्छ है, तर म video खिच्दिनँ अरे।
Is it A, trachea, C, bronchi, or D, sinuses?
Baby लु खानु, खानुहोस्
छिटो खाऊ, छिटो खाऊ।
खानुहोस् खानुहोस् खानुहोस्।
So the answer is D, sinuses. That's not considered part of the lower respiratory tract. The sinuses are in the skull, and they're going to help to lighten the skull and make your voice resonate, like maybe you have a great singing voice. Which structure is the voice box?